यो चाहिँ बिर्तामोडको बस पार्क। अहिले चाहिँ म बस पार्कमा छु है। बस पार्कबाट निक्लेको। यो चाहिँ पूर्व बस पार्क पर्छ। काँकरभिट्टाबाट चाहिँ अब नाइट बसहरू चाहिँ काठमाडौँ जानुपर्दा चाहिँ अब यो काँकरभिट्टाबाट छुटिँदा जस्तै इलाम काँकरभिट्टा बस पार्कनगर भनेर चाहिँ एउटा जङ्सन चाहिँ यो बस पार्क। यहाँ चाहिँ यो चाहिँ बस पार्क एरिया हो है। यहाँबाट चाहिँ अब लप्पै निक्लिँदैछ केटा साइकलमा हो, फेरि साइकलमा लप्पै जाने हो। बाटो चाहिँ अलिकति उयो छ कि यो यहाँदेखि चाहिँ अलिकति टेढो छ बाटो। यहाँबाट चाहिँ अब सिधै जाने। यहाँदेखि चाहिँ अलिकति बाटो अप्ठ्यारो छ काँकरमा जाने। अझ फेरि बिहानदेखि हुस्से लागेकोले गर्दामा एकदम चिसो छ फेरि हो। बिर्तामोड बाटो नचढी आउँछ फेरि हो। यो चाहिँ सबै बस पार्क एरिया हो। यहाँबाट चाहिँ अब सिधै यहाँ अलिक पर चाहिँ अब लक्का हाइवे पनि भेट्छ है। अहिले चाहिँ तपाईँको यो एसियन हाइवेको काम भइरहेको छ। यता चाहिँ तपाईँहरूलाई देखाउँछु है, हेर्दै जानुहोस् मेरो भिडियो। बाटो चाहिँ यस्तो छ यस। यो एरियामा चाहिँ अब ग्यारेजहरू पनि धेरै छ क्या, गाडीहरू बनाउने सानो ठुलो सबै। यो चाहिँ हाइवे अब टक्कै। उता चाहिँ गाडीहरू जाँदै गरेपछि चाहिँ अब त्यो पानी ट्याङ्की काँकरभिट्टा सिलगढीहरू छिर्छ। अब यता म गएकोपट्टि चाहिँ अब काठमाडौँहरू जाने बाटोहरू। यहाँ चाहिँ अहिले काम भइरहेको छ एसियन हाइवेको। यहाँ तल्लो साइडको अहिले तल्लो साइड चाहिँ हुँदैछ। यो सबै तल्लो साइड खनेर है, टाढाको सिमेन्टको त्यो उयो जस्तै वाल उठाएर रोडको लेभल ल्याउँदैछ। यहाँ काम भइरहेको छ धमाधम। यतातिर चाहिँ सबै काम हुँदैछ, तल्लो साइड बढाउने काम भइरहेको छ। सबै माटो खनेर है दुई साइडै बढ्ने यो बाटो चाहिँ अब तपाईँको तल्लो साइड माथिल्लो साइड, अहिले चाहिँ तल्लो साइडको भइरहेको छ।
हस्पिटलहरू यही नै पर्छ। ठुलो छ नहेरी बाइकहरू सिधै हान्नै पर्छ।